नमस्कार, श्री शिवाय नमस्तुभ्याम। विक्रम सम्वत 2083 साल श्रावण 24 गते आइतबारदेखि 30 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2026 को अगस्त 9 तारिकदेखि 15 अगस्तसम्मको पुरा एक साताको समय, एक हप्ताको समय कुन राशिको कसरी बित्दैछ त? तपाईको यो साता के कस्ता उतार चढावहरू सहित बित्नेवाला छ त? यो साता तपाईले के गर्ने के नगर्ने, हैन, के कस्ता कर्महरू गर्नु शुभदायी, के कस्ता कर्महरूतर्फ अगाडि बढ्नु फलदायी नभएर नोक्सानदायी हुन सक्छ त? सबै कुराहरू 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्न पनि सक्नुहुनेछ। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यस पछाडि तपाईको भाग्य र भविष्य यानि कि तपाईको राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा मंगल र चन्द्रमा विराजित हुनुहुन्छ। कर्कट राशिमा सूर्य, बृहस्पति र बुध गरेर 3 ग्रह विराजित भएको अवस्था छ। सिंह राशिमा केतु विराजित छन्। कन्या राशिमा चाहिँ शुक्र विराजमान छन् भने कुम्भ राशिमा राहु, मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। आउनु सुरु गरौँ। अब तपाईको यो साता कसरी बित्दैछ त? सबैभन्दा पहिलो राशि मेष राशि। यदि तपाईको राशि मेष हो भने कान खोलेर सुन्नुस् है। मेष राशिका लागि राशिका स्वामी मंगल मिथुन राशिमा हुनुहुन्छ। तपाईको आत्मविश्वास बढेर जानेछ। कार्य सफलताको योग देखिन्छ। यो साता कार्य सफलता प्राप्त हुनेछ, तर अलिकति मेहनत चाहिँ बढी गर्नुपर्ने सप्ताह हो। रोकिएका कामहरू बन्नेछन्, हैन, कहीँ कतैबाट शुभ समाचार आउन सक्छ। यो साता अगाडि बढ्ने र लाभ प्राप्त गर्ने समय हो। करियरमा ध्यान र मेहनत बढाउन यहाँलाई सुझाव छ। मंगलबार र बुधबारको निर्णय विशेष फलदायी देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने मंगलबार अथवा बुधबार गर्नुहोला। तपाईले यो साता ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दा कुनै पनि लडाईँ झगडामा अगाडि नसर्नुहोला, कुनै पनि विवादमा अगाडि नसर्न अनुरोध छ। नेगेटिभ विचारबाट, नेगेटिभिटीबाट टाढा रहने कोसिस गर्नुहोला, आफूलाई टाढा राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। नियमित रूपमा क्रिम कलरको प्रयोग बढी गर्ने र भगवान शिवजीलाई गङ्गाजलले नियमित रूपमा अभिषेक गर्दै रहनुहोस्, बेलपत्र चढाउँदै रहनुहोस्। अवश्य पनि तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो वृष राशि। वृष राशिका राशि स्वामी शुक्र कन्या राशिमा विराजमान हुनुहुन्छ। सम्हालेर काम गर्नुपर्ने सप्ताह हो यो साता तपाईँका लागि। कुनै पनि कुरामा बहाना बनाउन छोडिदिनुहोस्। काम टार्ने बानीले तपाईँलाई नोक्सान धेरै पुर्याउन सक्छ यो साता। कार्यक्षेत्रमा तपाईँ कति पनि लापरवाही नगर्न सुझाव छ, हैन। यो साता शुक्रबारको निर्णय तपाईँलाई विशेष फलदायी देखिन्छ भने तपाईँले ध्यान दिनुपर्ने यो साता भनेको लामो दूरीको यात्रा नगर्नुलाई यो साता र आलस्यता त्याग्नुहोला है। तपाईको काम चाहिँ आलस्यताले बिगार्न सक्छ, हैन, घाटा नोक्सान बढी हुन सक्छ। धन पैसाको निर्णय गर्दाखेरि तपाईले आफ्नो परिवारको राय सल्लाहमा गरेको राम्रो हुन्छ भने सम्हालेर जति सक्दो सम्हालेर काम गर्नुहोस्। सेतो रङको प्रयोग नियमित रूपमा गर्नुहोस्। भगवान शिवजीलाई गाईको काँचो दुधका साथमा जलाभिषेक गर्दै रहनुहोस्। अवश्य पनि तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध सूर्य र बृहस्पतिको साथमा युक्ति गरेको अवस्था छ। भनेपछि तपाईको यो साता धनलाभको अवसर आउन सक्छ। कामविहीन हुनुहुन्छ भने यो साता कामको अवसर पनि मिल्न सक्छ। व्यापारमा तपाईलाई लाभ नै देखिन्छ भने रोकिएका कामहरू, आधा अधुरा कामहरू पुनः प्रयास गर्नुभयो भने ती कामहरूले पूर्णता प्राप्त गर्नेछन्। सोमबार र बुधबारको निर्णय तपाईको लागि विशेष फलदायी देखिन्छ यो साता भने तपाईको जागिर नोकरीमा पनि प्रगति उन्नतिकै समय देखिन्छ। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा कटुबाणीको प्रयोग कति पनि नगर्नुहोला, हैन। अर्को कुरा चाहिँ हतार, कुनै पनि काममा हतार नगर्ने, हैन। सेतो रङ र केसरी रङको प्रयोग प्रतिदिन गर्ने र भगवान शिव र स्वयं शिव परिवारलाई नियमित रूपमा जलाभिषेक गर्दै रहनुभयो भने अवश्य तपाईको समय र सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिमा सूर्य, बुध र बृहस्पति विराजमान हुनुहुन्छ। यो साता तपाईको मान सम्मान प्राप्तिको योग देखिन्छ, हैन। कार्यक्षेत्रमा तपाईका लागि जुन खालको कर्म तपाईले गरिराख्नु भएको छ त्यसमा धनलाभ का लागि चाहिँ गरेका प्रयासहरू खेर जाने छैनन्, सफलता नै देखिन्छ। मान सम्मान प्राप्ति, कार्यक्षेत्रमा धनलाभ, तपाईका लागि गरेका प्रयासहरू सार्थक समय देखिन्छ भने व्यापारमा पनि लाभकै अवसर तपाईलाई देखिन्छ।
साथै तपाईले सोमबार र बिहिबार गरेको निर्णय विशेष फलदायी देखिन्छ। साताभर हल्का पहेँलो रङको प्रयोग गर्नुहोस् र प्रतिदिन शिव परिवारका लागि जलाभिषेक गर्दै रहनुहोस्। ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्नुहोस्, अवश्य तपाईको समय र सप्ताह सुखद रहनेछ। यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। यो सुविधा केवल तपाईले अनलाइन मार्फत मात्रै प्राप्त गर्नुहुनेछ। सिंह राशि। सिंह राशिका स्वामी सूर्य कर्कट राशिमा विराजमान हुनुहुन्छ। यो साता मेहनत अलि बढी गर्नुपर्ने सप्ताह हो तपाईका लागि यो साता, हैन। खर्च कन्ट्रोल राख्नुहोला, लामो दूरीको यात्रा नगर्न सुझाव छ। कुनै पनि विवादमा अगाडि नसर्नुहोला, स्वास्थ्यमा पनि लापरवाही नगर्नुहोला, तपाईको व्यापार व्यवसायमा पनि थप लगानी नगर्नुहोला। गरेको काम कारबाहीमा चाहिँ अथवा काम कार्यमा चाहिँ निरन्तरता र लगन र मेहनत चाहिँ थप्दै लैजानुहोला, हैन। सम्हालेर अगाडि बढ्नुपर्ने देखिन्छ। जागिर करियरमा पनि हैन अलिकति सम्हालेर अगाडि बढ्न सुझाव छ, हैन। महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बिहिबार गर्नु राम्रो हुन्छ भने तपाईले हल्का रातो रङको नियमित प्रयोग तथा हैन प्रतिदिन ओम नमः शिवायको मन्त्र 108 बार जप्दै रहनुभयो भने अवश्य पनि तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध कर्कट राशिमा सूर्य र बृहस्पतिको साथमा युक्ति गरेको अवस्था छ। कन्या राशिमा चाहिँ शुक्र आएर बस्नु भएको छ। जीवनमा सुख सुविधाको वृद्धि देखिन्छ साथा तपाईका लागि। रोकिएका आधा अधुरा कामहरू पुरा हुनेछन्। नयाँ कामको अवसर आउन सक्छ। काम खोजिरहेका मित्रहरूले चाहिँ काम पाउन सक्ने, जागिर पाउन सक्ने सम्भावना पनि देखिन्छ। कोसिस बढाएर लैजानुहोस्, हैन, सफलता पनि तपाईको साथमा रहनेछ। व्यापार व्यवसायमा पनि अगाडि बढ्ने खालको समय छ भने यो साता सोमबार र बुधबार गरेको निर्णय विशेष फलदायी देखिन्छ। यो साता तपाईले ध्यान के के कुरामा दिने त भन्दाखेरि स्वास्थ्यको ध्यान दिने, स्वास्थ्यमा ख्याल राख्नुपर्ने देखिन्छ। लामो दूरीको यात्रा नगर्ने र हरियो रङको प्रयोग तथा प्रतिदिन शिव परिवारको पूजन गर्दै रहनुहोला, अवश्य तपाईको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र कन्या राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईलाई धनलाभको अवसर प्राप्त हुन सक्छ, नयाँ अवसर आउन सक्छ, नयाँ काम हात पर्न सक्ने सम्भावना पनि देखिन्छ, हैन। गरेका प्रयासहरू सफल हुनेछन्। व्यापार व्यवसायमा पनि लाभ नै देखिन्छ, हैन, फाप नै देखिन्छ। धर्म कर्ममा रुचि बढेर जानेछ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार तपाईले गर्नुहोला। साताभर क्रिम कलरको प्रयोग गर्नु तपाईको लागि बेटर हुन्छ भने ध्यान के कुरामा दिने त भन्दा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। इन्फेक्सन नहोस् भन्ने कुरामा विशेष सतर्कता अपनाउनुहोला भने लामो दूरीको यात्रा नगर्न यहाँलाई सुझाव छ। गुलाबी रङको प्रयोग तथा शिव परिवारमा जल र दुध अर्पण गर्दै रहनुहोस्, अवश्य तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मंगल मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको आत्मविश्वास थप बढेर जानेछ। कुनै पनि काम योजना बनाएर गर्नु बुद्धिमानी हुनेछ। योजना बनाएर गरेको कामले सफलता प्राप्त हुनेछ भने व्यापार व्यवसायमा कुनै महत्त्वपूर्ण निर्णय आदि हुन सक्छ। घर परिवारको राय सल्लाहमा गरेको निर्णय अथवा कामले चाहिँ विशेष लाभ दिन सक्छ भने म्यानेजमेन्ट सेक्टरमा कार्यरत वृश्चिक राशिलाई विशेष लाभ हुन सक्छ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन निर्णय गर्नु छ भने मङ्गलबार र बुधबार गर्न सक्नुहुनेछ भने यो साता तपाईँले ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन् त भन्दा आलस्यताका कारण कुनै पनि काम बीचमा नछोड्नुहोला। यो साता कसैसँग पनि मतभेद नहोस् भन्नेमा सतर्क रहनुहोला। क्रिम कलरको प्रयोग तथा भगवान शिवजीलाई नियमित जलाभिषेक गर्दै रहनुहोला। शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। तपाईको सप्ताह सुखद रहनेछ। पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा सूर्य बुधको साथमा हुनुहुन्छ, हैन। भनेपछि तपाईको यो साता चाहिँ विशेष गरी आफ्नो काम कार्य क्षेत्रमा सफलता प्राप्तिको सप्ताह देखिन्छ तपाईका लागि, हैन। नयाँ कामहरू मिल्न सक्छ। आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट प्राप्त सप्ताह पनि हो यो साता। व्यापार व्यवसायमा पनि लाभकै समय देखिन्छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईले यो साता सोमबार गर्नुहोला र बिहिबार पनि तपाईलाई भेट्ने देखिन्छ भने आलस्यता त्याग्नुपर्ने चाहिँ एउटा महत्त्वपूर्ण अवस्था चाहिँ छ। यानि कि आलस्यताका कारणले कामहरू बिग्रन सक्छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोला, हैन। विशेष गरी तपाईले चाहिँ स्वास्थ्यको मामलामा अलिकति कति पनि लापरवाही नगर्नुहोला। हेभी मसलेदार खानाहरू नखानुहोला, हैन। पेटको समस्या तपाईलाई बढ्न सक्छ। केसरी रङको प्रयोग नियमित रूपमा गर्ने र शिवजीलाई बेलपत्र र अक्षता अनि जल चढाउन नभुल्नुहोला। सप्ताह अवश्य तपाईको सुखद रहनेछ। पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। हरेक काम हैन, तपाईका गरेका कामकाजमा सफलता प्राप्त हुने साता हो यो साता भने हरेक काममा कोसिस प्रयास तपाईको सार्थक हुने समय देखिन्छ। प्रयास नछोड्नुहोला। करियर अगाडि बढ्ने समय छ भने व्यापार व्यवसायमा पनि नयाँ निर्णय आदि हुन सक्छ। यो साता घर परिवारको साथमा समय व्यतीत गर्नुहोस्, उनीहरूका कुरा सुन्नुहोस्, राय मान्नुहोस्, अवश्य तपाईलाई फाइदा पुग्नेछ। यो साता बिहिबार र शुक्रबार गरेको निर्णय विशेष फलदायी देखिन्छ भने तपाईले ध्यान दिनुपर्ने कुरा आलस्यता घटाउनुहोस्, नकारात्मक सोचबाट टाढा रहनुहोस्, सेतो रङको प्रयोग गर्नुहोस् र भगवान शिवलाई नियमित रूपमा जलाभिषेक र ओम नमः शिवायको मन्त्रोच्चारण गर्दै रहनुहोस्, अवश्य तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। कुम्भ राशिमा फेरि तपाईको राहु आएर बसेका छन् भने कुम्भ राशिलाई यो साता धनलाभको अवसर प्राप्त हुनेछ। रोकिएका कामहरू बन्नेछन्। जागिर नोकरीमा नयाँ प्रविधिको प्रयोग बढाएर लैजानु उपयुक्त हुन्छ भने व्यापार व्यवसायमा पनि लाभकै समय देखिन्छ। यो साता तपाईले नचिनेका मान्छेको भरोसा गर्दा तपाईलाई घाटा नोक्सान हुन सक्छ, विचार गर्नुहोला। स्वास्थ्यमा कति पनि लापरवाही नगर्नुहोला। इन्फेक्सन आदिको समस्या नहोस् भन्नेमा विशेष सावधान रहनुहोला। साताभर तपाईले आकाशे रङको प्रयोग गर्ने र प्रतिदिन तपाईले शिवजीलाई बेलपत्र चढाउन नभुल्नुहोला। अवश्य तपाईको समय र सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। अब पालो मीन राशि। मीन राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा विराजमान हुनुहुन्छ र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। पूरा मेहनतका साथ गर्ने काम सप्ताह हो यो साता तपाईका लागि। आफ्नो काममा फोकस भएर लाग्नुहोला। आफ्नो कार्यक्षेत्रमा मेहनत बढाएर लैजानुहोस्। तपाईको आय आम्दानी बढाउने अवसर पनि प्राप्त हुन सक्छ भने आकस्मिक धनलाभको पनि सम्भावना तपाईका लागि देखिन्छ। व्यापार व्यवसायमा रिलेटेड महत्त्वपूर्ण निर्णय आदि यो साता हुन सक्छ भने यो साता तपाईका लागि महत्त्वपूर्ण निर्णय विशेष गरी सोमबार र बिहिबार गरेको राम्रो हुन्छ भने अथवा बिहिबार र सोमबार गरेको डिसिजन तपाईका लागि महत्त्वपूर्ण साबित हुन सक्छ। यो साता तपाईले हैन आलस्यताको परित्याग गर्ने, ध्यान दिने कुराहरू के के हुन् त तपाईले भन्दा आलस्यताको परित्याग गर्ने र खानपानमा लापरवाही गर्दै नगर्ने गर्नुहोला। साताभर पहेँलो रङको प्रयोग तथा भगवान शिवजीको पूजा गर्ने गर्नुभयो भने अवश्य पनि शिव कृपाले तपाई सबलाई सबै राम्रो हुनेछ, तपाईको कल्याण भएर जानेछ। लौ त मेरो प्रिय महोदय, यो साताको साप्ताहिक राशिफल यहीँ सकिन्छ। अर्को साता फेरि अर्को साप्ताको साप्ताहिक यानि कि साप्ताहिक राशिफल बोकेर फेरि आउनेछु। तपाईको सकारात्मक सोचको अभिवृद्धि भइरहोस् भन्ने शुभकामना अर्पण गर्दछु। यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। हरे कृष्ण, राधे राधे।